लुगा नलाउने अचेलक, चोलो नै नलाउनेलाई के भनिन्छ? अचेलक। लुगा लाउँदैनन्। भगवान भिक्षाटन हिँडिराख्नु भएको थियो। उसले सोध्यो कि भगवान मलाई सोध्ने कुरा छ, अलिकति म प्रश्न गर्ने इच्छा छ भन्दाखेरि भगवानले भन्नुहुन्छ यो बेला भिक्षाटनको बेला हो। के को बेला हो? होइन भगवान मलाई सोध्ने इच्छा छ, दुई पालि तीन पालि सोद्धाखेरि सोध्न त अब भन्दाखेरि सोध्न अनुमति दिनुहुन्छ। सोद्धाखेरि भगवान यो दुःख आफूले गराएको हो भनेर सोध्नुहुन्छ। दुःखलाई कसले हो? दुःखलाई आफूले गराएको हो भन्दाखेरि भगवानले त्यसो पनि नसोध, मतलबमा अरू के होइन नै हो, त्यसो पनि नसोध। उसो भगवान आफूले गराएको होइन भनेपछि यो दुःख अरूले गराएको हो भन्दाखेरि त्यसो पनि नसोध, त्यसो पनि होइन, त्यसो पनि नसोध। उसो भगवान यो दुःख आफू र अरू मिलेर गराएका हुन् भन्दाखेरि त्यसो पनि नसोध, होइन। अब घरिघरि सोद्धाखेरि जति सोधे पनि के हो? होइन, नसोध, होइन, नसोध भन्दा त अब सोध्नेलाई के हुन्छ? उसो भगवान यो दुःख आफसे भएको त भन्दाखेरि त्यसो पनि नसोध, होइन। भगवान उसो भए दुःख छैन, दुःख छैन त भन्दाखेरि दुःख छ। उसो तपाईँले जान्नुहुन्न त भन्दाखेरि मैले जानेको छु। भगवानले के हो? जानेको छु, दुःख जान्नुभएको छ नि भगवानले। सुरुमा उसले सोधेको के हो? दुःख आफूले गराएको हो अरे, त्यसो पनि होइन। अरूले गराएको भन्दा पनि त्यसो पनि होइन। आफू र अरू मिलेर गरेका हुन् भन्दाखेरि त्यसो पनि होइन। उसो भए आफसे भएको त भन्दाखेरि त्यसो पनि होइन। उसो भए दुःख छैन त भन्दाखेरि दुःख छ। भगवान तपाईँले जान्नुहुन्न भन्दाखेरि मैले दुःख जान्नुभएको छ। दुःख त तपाईँले पनि जान्नुभयो कि जान्नु भएन? जान्नु नि, दुःख त जान्नु। दुःख भन्ने के हो? दुई कोठा, प्रत्यसमुपातमा दुई कोठा, दुःख सत्य। उसले भगवानले भन्नु खोज्नुभएको विशेष तात्पर्य चाहिँ पञ्चखण्ड नामरूप उत्पत्ति विनाश भएकोले अरूको दुःख हो। त्यहाँ तक पहिला नबनिकन मेसैसित ल्याउनु हुँदाखेरि जन्मेको पनि दुःख, वृद्ध भएको पनि दुःख, रोगी पनि दुःख भन्ने चाहिँ यो चाहिँ आँखाले देखेर सम्वेक लिने दुःख हो। के हो? ज्ञानले देख्ने हो कि आँखाले हो? प्रज्ञप्तिलाई देखेर दुःख हो, प्रज्ञप्तिको दुःख हो। र त्यतिले मात्रै नभइकन भगवानले चाहिँ अन्तिम अरू हो कि पञ्चखण्डको दुःखलाई भन्न खोज्नु भएको। उसले सोध्छ, भगवानले उत्तर दिन पर्छ परमार्थबाट, उसले सोधेको छ प्रज्ञप्तिबाट। आफू अरू भन्ने साँच्चैमा तपाईँलाई भनिसकेका नै छौँ। आफू अरू भन्ने कुन क्षेत्रको हो? समुति सत्य प्रज्ञप्तिको क्षेत्रबाट। कुन क्षेत्रबाट? उसले सोधेको छ प्रज्ञप्तिको क्षेत्रबाट। भगवानले उत्तर दिन पर्छ परमार्थको क्षेत्रबाट। उसलाई परमार्थको कुरा कोहीले सुन्न पाएकै छैन, ऊ चेलो हुनै खोज्दैन, प्रश्न मात्रै गर्छ, चेलो चाहिँ हुन खोजेकै नै छैन। अब उसलाई जति प्रश्न गरेछ सबै प्रश्न दिने हो भनेपछि उसले उल्टै फेरि अरू गर्छ कि प्रश्नमाथि प्रश्न थपिएको थपे आउँछ कि आउँदैन? भगवान यो दुःख आफूले गराएको हो भनेखेरि आफू भन्ने बित्तिकै नै गराउँदाखेरि पनि, गर्दाखेरि पनि आफू, भोग्दाखेरि पनि आफू भनेर उसले नै फेरि अब प्रश्न हाल्छ कि हाल्दैन? अरूले गरेका हुन् त भन्ने हो भनेपछि गराउने गर्ने अरूले गरेको छ, भोग्न चाहिँ आफूले परेको छ। त्यहाँ पनि अब उसको लागि अरू आउँछ कि समस्या नै आउँछ? गर्ने एउटो, भोग्ने एउटो। तपाईँलाई पनि त्यस्तै समस्यामा कति जेल लिनुभएको छ? समस्यामा उज्ले जेल्लेको जेल्ले हो, यसको उत्तर पाउन सकिन्न। प्रज्ञप्ति र परमार्थलाई छुट्याएर परमार्थको विषयबाट हेर्ने हो भनेपछि कारण कार्यको लहरले चलिरहेकोलाई देख्यो भनेपछि चाहिँ यसको समस्या हल्का भइगयो। यसको उत्तर मिल्छ कि मिल्दैन? प्रज्ञप्ति र परमार्थलाई कहिले सुन्न पाएको छैन, ज्ञानले छुट्याएर पनि हेर्न पाएको छैन भनेपछि यो उत्तर सिधै दिन सकिन्न, दिएर पनि हुँदैन। किन? आफूले गराएको जो दुःखलाई आफूले गराएको हो भनेपछि उता गर्ने पनि आफू, भोग्दाखेरि पनि आफू भनेपछि के दृष्टि अरे? उता पनि म, यता पनि म, दुईपट्टि नै अरू के म हो। कुन क्षेत्रबाट? प्रज्ञप्तिको क्षेत्रबाट म नै भइरहेको छ। यता उसो भए अरूले गराएका हुन् भन्ने हो भने चाहिँ अरूले गराएको हो भने चाहिँ उता गर्ने चाहिँ एउटो, भोग्ने चाहिँ एउटो। यो चाहिँ अरू अघि उच्च दृष्टि भयो, उच्च दृष्टि भयो।
आफू र अरू दुईजनाले उसो आफू र अरू मिलेरै गरेका हुन् त यो दुःखलाई भन्ने हो भनेपछि चाहिँ सस्य दृष्टि पनि उच्च दृष्टि पनि दुइटै मिस्यो कि मिसेन? दुइटै मिस्यो। आफू र अरू चाहिँ होइन, उसो होइन भनेपछि आप से आप त्यत्तिकै भएको हो त भन्दाखेरि कारण छ कि छैन? अब आप से आप त्यत्तिकै आप से आप ऊ हुनमा लागेर भएको भनेपछि अरू के अहेतुको दृष्टि हो, बिना कारणको कुरो। के कारणको? बिना कारणको भनेपछि सबै उसले सोधेको अरू हो कि दृष्टिको क्षेत्रबाट सोधेछ? उसो उसलाई पनि सोद्धा सोध्दै ऊ पनि बुझेको त छैन। सोद्धा सोध्दै भगवान् उसो भए दुःख छैन त भन्दाखेरि दुःख त छ, भगवान् दुःख छ, दुःख छ, तपाईँले जान्नुहुन्न भन्दाखेरि दुःख त भगवान्ले जान्नुभएको छ भने तपाईँले पनि दुःख त जान्नुभयो कि जान्नु भएन? दुःख भन्ने भगवान्ले भन्न खोज्नुभएको प्रज्ञप्ति दुःखलाई हो कि परमार्थ दुःख हो? कुन कोठामा छ? दुई कोठामा।